सोमबार बिहानसम्म शरदसिंह भण्डारी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको विभागीय हैसियतमा दुबईमा रोजगार सम्मेलनमा भाग लिइरहेका थिए। तर सोमबार साँझ जब उनी नेपाल फर्किए, उनको मन्त्री पद गुमिसकेको थियो। शरदसिंह भण्डारी नेपालमा हालसम्म सबैभन्दा धेरै पटक मन्त्री बन्ने व्यक्ति हुन्। त्यसैले उनलाई रातारात आफ्नो पद गुम्नु कुनै अनौठो घटना लागेन। सर्वसाधारणका लागि रातारात सत्ता परिवर्तन हुनु अनौठो भए पनि राजनीतिमा सक्रिय शरदसिंह भण्डारी जस्ता राजनीतिज्ञहरूका लागि यो अहिले सामान्य प्रक्रिया जस्तै भएको छ। विगत 30 वर्षमा नेपालीहरूले 2 दर्जन सरकार देखि भोगिसकेका छन्। त्यसैले पनि नेपालीका लागि पनि अब सत्ता परिवर्तन हुने कुरा धेरै अनौठो लाग्न छोडिसकेको छ। तर पनि गत वर्ष फागुन 15 गते 5 वर्ष सत्ता आलो पालो नेतृत्व गर्ने गरी सहमति गरेको गठबन्धन एक वर्षमै भत्किएला भन्ने सत्ता साझेदार दलले पनि सोचेका थिएनन्। काङ्ग्रेस सभापति शेरबहादुर देउबा निकटका अनुसार देउबा आइतबार साँझसम्म पनि प्रचण्डले धोका दिँदैनन् भन्नेमा विश्वस्त थिए। काङ्ग्रेस जस्तो सहज तथा उदार पार्टीसँग त दिगो नभएको गठबन्धन अब झन् नेकपा एमालेसँग त दिगो हुने कुरै भएन। नयाँ आएका पार्टीका त कुनै राजनीतिक दर्शन नै छैन, त्यसैले पनि गठबन्धनको दिगोपनामा शङ्का छ। इतिहास पटक पटक दोहोरिएको छ नेपालमा। नेपाल त्यसैले फेरि अर्को अनिश्चितताको भुइँमरीमा फसिसकेको छ। 46 सालमा आएको बहुदलीय प्रजातन्त्रको कालखण्डमा पनि 2052 सालपछिका वर्षहरूमा राजनीतिक दलमा आएका सत्ता लिप्साका कारण 9-9 महिने अस्थिर सरकारहरू बन्थे। त्यति बेला नेकपा एमाले तथा नेपाली काङ्ग्रेस पालै पालो राप्रपालाई बोक्थे। यति बेला माओवादी बोक्न थालेका छन्। अझ संयोग नै मान्नुपर्छ, 2052 सालमा जङ्गल पसेका माओवादीको आफूलाई डाइनामिक भन्न रुचाउने सुप्रिमो प्रचण्डकै कारण अब नेपालमा एक एक वर्षे सरकार बन्ने देखिएको छ। सत्ता गठबन्धन फेरिएपछि आइतबार दिउँसो एक कार्यक्रममा बोल्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्ड आफैले उनी बाँचुन्जेल उथलपुथल भइरहने गर्वका साथ स्वीकारे पनि।
म त म भइ नै हालेँ, म नमर्दासम्म देशमा उथलपुथल भइ नै राख्छ। मलाई घेरा हालेर सिद्ध्याउन धेरैचोटि कोसिसहरू भए प्रतिक्रियावादीबाट। घेरा तोड्दै आएका छौँ, तोड्दै जान्छौँ।
सोही कार्यक्रममा उनको भाषण ध्यानपूर्वक सुन्ने हो भने पनि कहिले दाहिने कहिले देब्रे हिँडेर लक्ष्यमा पुग्ने उनको भनाइको अन्तर्य तथा उथलपुथलको अवसान अब सायद दुर्गा प्रसाईसँग मिलेर राजा ल्याउँदा हुन सक्छ। एमाले र काङ्ग्रेसपछि उनको दाहिने देब्रे डाइनामिजममा मिल्ने पात्र प्रसाई नै हुन्। अस्थिर प्रचण्डको यो दाहिने देब्रे हिँडाइले नेपाल भने अविकास, न्यून आर्थिक वृद्धि दर अनि बेरोजगारीको दुष्चक्रमा झन्झन फस्ने देखिन्छ। देश विकास, समृद्धि तथा अग्रगमन भाषणमा, तर व्यवहारमा भने सत्ता, सत्ता र फेरि सत्ताको निरन्तरता नै प्रचण्डको ध्येय भएको स्पष्ट छ। तर यसअघि किन भत्कियो त काङ्ग्रेस माओवादी गठबन्धन, यसबारे चर्चा गरौँ। नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र बीचको गठबन्धन टुट्नुमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई दोष दिइएको छ। पछिल्लो समय माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री दाहालले पटक पटक मन्त्री परिषदमा रहेका केही मन्त्री हटाउन चाहेको तर काङ्ग्रेसले असहयोग गरेको गुनासो गर्दै आइरहेका थिए। प्रधानमन्त्री कार्यालय निकट स्रोतका अनुसार प्रधानमन्त्री प्रचण्ड अर्थमन्त्री डाक्टर महतले आफ्ना कुरा नसुनेको तथा आफ्ना निकटका विभिन्न आयोजनाहरूमा रकमान्तर नगरेको कारण रुष्ट थिए। अर्थमन्त्री महतले प्रधानमन्त्रीको अनुचित दबाब मानेका थिएनन्, जसका कारण प्रचण्डले उनलाई बारम्बार हटाउन खोजेका थिए। काङ्ग्रेसका एक पदाधिकारीको भनाइ मान्ने हो भने अर्थमन्त्री महतले प्रधानमन्त्रीको अनुचित दबाब मानेका थिएनन्, जसका कारण प्रचण्डले उनलाई बारम्बार हटाउन खोजेका थिए। तर देउबाले कुनै पनि हालतमा महतलाई हटाउन नमानेका कारण त्यहीँबाट खटपट सुरु भएको थियो, जसका कारण गठबन्धन नै टुट्ने अवस्था आयो। प्रधानमन्त्री प्रचण्डले आफू निकट वर्षामान पुनलाई अर्थमन्त्री बनाउन चाहेका थिए, तर देउबाले महतलाई फिर्ता गर्न नमानेपछि प्रचण्डको त्यो योजना असफल भयो। पछिल्ला वर्षहरूमा प्रधानमन्त्री तथा नेताहरूलाई अर्थमन्त्रीप्रति बढी मोह हुनुको कारण नीतिगत भ्रष्टाचार मुख्य रहेको राजनीतिक वृत्तमा चर्चा छ। त्यसका साथै दोस्रो स्टक एक्सचेन्जको लाइसेन्सका विषयमा पनि प्रचण्ड र देउबाका बीच विवाद उत्पन्न भएको थियो। देउबाले स्टक एक्सचेन्जको लाइसेन्स आफ्ना नजिककालाई दिन निरन्तर दबाब दिँदै आएका थिए, तर प्रचण्ड भने स्टक एक्सचेन्जको लाइसेन्स रोकेर अर्थमन्त्री हटाउने अडान राखेर बसेका थिए। यही विवादका बीच प्रधानमन्त्री प्रचण्डको हस्तक्षेपपछि नयाँ स्टकको लाइसेन्स प्रक्रिया हाललाई रोकिएको छ। काङ्ग्रेसका ती पदाधिकारी भन्छन्, देउबाजीले आफूले भनेको समूहलाई स्टक एक्सचेन्जको लाइसेन्स नदिए गठबन्धन टुट्न सक्ने धम्की समेत आफूलाई दिएको प्रचण्डले उनीहरूसँगको भेटमा गुनासो गरेको काङ्ग्रेसका ती पदाधिकारी बताउँछन्।
पछिल्लो समय अर्थ मन्त्रालय मार्फत हुने नीतिगत निर्णय र नयाँ लाइसेन्समा अर्बौंको चलखेल भएको आरोप लाग्दै आएको छ। हिमालयन रि इन्सुरेन्सको लाइसेन्स लिनका लागि संस्थापक सेयरधनीबाट प्रति किता 30 देखि 40 रुपियाँ प्रिमियम असुल गरी उक्त रकम घुस खुवाउन प्रयोग गरेको आरोप पनि लाग्दै आएको छ र नयाँ स्टक एक्सचेन्जमा पनि अर्बौंको चलखेल हुन लागेको भन्दै चौतर्फी आलोचना भइरहेको छ। काङ्ग्रेसका पदाधिकारीहरू भन्छन्, आफ्नो अर्थमन्त्री भएपछि नयाँ लाइसेन्स दिँदा सिङ्गो डिल आफैसँग हुने प्रधानमन्त्रीको बुझाइ छ। उनीहरूका अनुसार पछिल्ला वर्षहरूमा अर्थमन्त्रीलाई प्रधानमन्त्री र पार्टीको मुख्य नेताहरूले पैसा उठाउने माध्यमको रूपमा प्रयोग गरिरहेका छन्, जसका कारण देशको अर्थतन्त्र दिनानुदिन खस्किँदो छ। अर्थ समितिको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले स्टक एक्सचेन्ज लगायतका विषयमा धितोपत्र बोर्डको काम कारबाहीलाई लिएर नोट अफ डिसेन्ट नै लेखेका थिए। नेपाल स्टक एक्सचेन्ज नेप्से जस्तै निजी क्षेत्रको अर्को स्टक एक्सचेन्ज ल्याउन लामो समयदेखि धेरै घरानाहरूको दौडधुप चलिरहेकै छ। यसै क्रममा देउबाले प्रधानमन्त्री प्रचण्डलाई आफ्ना निकटकालाई लाइसेन्स दिलाउन दबाब दिँदै आएको कारण प्रचण्डले काङ्ग्रेससँग काम गर्न गाह्रो भएको काङ्ग्रेसकै केही नेताहरूलाई सेयर गरेको चर्चा पनि काङ्ग्रेस वृत्तभित्र चलिरहेको छ। प्रधानमन्त्रीले अर्थमन्त्री हटाउन पटक पटक गरेको अनुरोध त्यही भएर देउबाले नसुनेको आरोप पनि उनीहरू लगाउँछन्। तर काङ्ग्रेसभित्र देउबा समूह र अर्का नेता शेखर कोइराला अनि महामन्त्री गगन थापा समूह नै गठबन्धन तोड्न लागेको आरोप देउबा समूहको छ। काङ्ग्रेस र माओवादी बीच कोशी प्रदेशको मुख्यमन्त्रीको चुनावदेखि एक आपसमा शङ्का सुरु भएको हो। शेखर कोइरालाको नेतृत्वमा कोशी प्रदेशमा मुख्यमन्त्री बनाउँदा माओवादीले चित्त दुखाएको देउबा निकट स्रोतहरू बताउँछन्। त्यसमाथि हालै राष्ट्रिय सभाको चुनावमा पनि काङ्ग्रेसका कृष्ण सिटौलालाई जिताउन माओवादीले भोट हाले, तर काङ्ग्रेसले भने माओवादीले भोट नहालेको आरोपका बीच उनीहरूबीच दूरी बढ्दै गएको थियो। लगत्तै काङ्ग्रेसको हालै सम्पन्न महासमिति बैठकमा महामन्त्री गगन थापाको आगामी 2084 सालको चुनावमा गठबन्धन नगर्ने तथा काङ्ग्रेस एक्लै चुनावमा लड्ने प्रस्ताव आएपछि माओवादीको बैठकमा विशेषतः युवा नेताहरूले आफ्नो भविष्य के हुने भन्दै अध्यक्ष प्रचण्डलाई र्याखर्याख्ती बनाएका थिए। महासमितिमा नै काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काले आफ्नो नीति प्रस्तावमा माओवादी जनयुद्धलाई अपमानित गरेको पनि माओवादी बैठकको ठहर थियो। यसरी काङ्ग्रेसको संस्थापन पक्ष नै माओवादीको विपक्षमा देखिएको बेला सधैँ अस्थिर भइरहने माओवादी अध्यक्ष प्रचण्डलाई गठबन्धन तोड्न बहाना मिलेको काङ्ग्रेसको बुझाइ छ। तर नेपालमा सत्ता गठबन्धन परिवर्तन हुने अनि चीन र भारतको नाम नजोडिने त कुरै भएन। पहिला पहिला शान्त कूटनीतिमा रुचि राख्ने चीन पछिल्ला वर्षहरूमा आक्रामक रूपमा देखिने गरी नेपाली राजनीतिमा हावी हुँदै आएको छ। भारत त खैर सधैँ नै नेपाली राजनीतिको खटनपटनमा थियो नै। त्यसैले नयाँ सत्ता गठबन्धन बनाउन चिनिया हात रहेको चर्चा हुनु स्वाभाविक नै देखिन्छ। नेपालका हरेक सत्ता परिवर्तनमा चीन वा भारत जोडिनु अनौठो नभए पनि पछिल्ला महिनामा माओवादी पार्टीमा पूर्व अर्थमन्त्री तथा माओवादी पार्टीका उपमहासचिव वर्षामान पुन हाबी भएको कारण चिनिया चलखेल बढेको राजनीतिक वृत्तमा चर्चा छ। माओवादी पार्टीभित्रै पनि वर्षामान चीनको नजिकका मानिन्छन्। काङ्ग्रेस माओवादी गठबन्धन टुटेकै दिन चीनले आपत्ति जनाएको लुम्बिनी शिखर सम्मेलन पनि स्थगित हुनुले यस तर्कमा थप बल प्रदान गर्दछ। सत्ता गठबन्धन परिवर्तन तत्कालै 10 जना नोबेल पुरस्कार विजेतासहित विभिन्न देशका राष्ट्रप्रमुख, पूर्व प्रधानमन्त्रीसहित 18 जना विशिष्ट अतिथि आउने निश्चित भइसकेको कार्यक्रम स्थगित हुनु संयोग भने होइन। सोमबारै नयाँ सत्ता साझेदार नेकपा एमाले, नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीका एक एक सदस्यले बिना विभागीय मन्त्रीको शपथ खाइसकेका छन्। मन्त्रालय बाँडफाँड भने अझै नमिलेका कारण अरू मन्त्री केही दिनमा थपिएलान्। तर यसरी पटक पटक सरकार परिवर्तन भइरहँदा अर्थतन्त्र भने कोमामा जाने देखिन्छ। पछिल्ला 5 दशकमा नेपालको आर्थिक वृद्धि दर 4% को हाराहारीभन्दा बढ्न सकेको छैन। नेपालमा रोजगारी नपाएर युवाहरू विदेश पलायन हुने क्रम बढ्दो छ। रोजगारी सिर्जना गर्ने निजी क्षेत्र राजनीतिक चलखेलका बीच सधैँ दर्शक मात्रै बनिरहेका कारण अर्थतन्त्र झन सङ्कुचनतर्फ गइरहेको छ। एकातिर न्यून आर्थिक वृद्धि दर, अर्कोतर्फ बढ्दो बेरोजगारीले नेपालको अर्थतन्त्रमा कुनै पनि बेला ठूलो सङ्कट आउन सक्ने आङ्कलन भइरहँदा सरकार वर्षैपछि परिवर्तन हुने श्रृङ्खला चलिरहनु दुखद भएको निजी क्षेत्रका अगुवाहरू बताउँछन्। पछिल्लो समयमा उद्योगहरू पनि आधाभन्दा कम क्षमतामा सञ्चालन भइरहेका छन्, जसका कारण सरकारको राजस्व सङ्कलनमा पनि असर परेको छ। माघ मसान्तसम्म सरकारले 40% पनि राजस्व सङ्कलन गर्न सकेको छैन। यस्ता समस्याका बीच वर्षैपछि सरकार परिवर्तन हुँदा अर्थतन्त्र सुधारमा सरकारले ठोस काम गर्न नसकेको निजी क्षेत्रको बुझाइ छ। त्यसमाथि आगामी आर्थिक वर्षको बजेटको मुखैमा सरकार परिवर्तनको खेलले अर्थतन्त्रमा नीतिगत तथा कानुनी सुधारको सम्भावना टरेको छ।
राजनीतिक दलसँग निकट उद्योगी व्यापारी मात्र फस्टाउने, अन्य नेपालीले भने नेपालमा गरी खान नपाउने वातावरण सिर्जना हुनु नेपालको लागि शुभ सङ्केत होइन। यस्तो अस्थिर राजनीतिले व्यावसायिक वातावरण बिगार्ने तथा आसन्न लगानी सम्मेलन पनि असफल हुने निजी क्षेत्रको भनाइ छ। सरकार परिवर्तनबारे तपाईँहरूको के धारणा छ? हामीलाई कमेन्ट मार्फत आफ्ना धारणाहरू राखिदिनुहोला।